नमस्कार, तपाईँलाई हाम्रो लोकल च्यानलमा एकदम स्वागत छ। आज जुन प्रकारले यो 15 असार आज धुमधामले यहाँ मनाइराख्यो, गोर्खा समूह जुन चाहिँ एउटा गोर्खा समूह हाट तपाईँहरूले जुन चाहिँ सञ्चालन गर्दै आउनुभएको थियो, यो सुन्नमा पनि आयो कि आज एक वर्ष हाटको पनि एक वर्ष पुरा भयो है। त्यो विषयमा तपाईँले सुरुमा मलाई बताइदिनुहोस्।
नमस्कार, मेरो नाम पूर्णकला थापा हो है। आज हाम्रो गोर्खे हाट समूहको जुन चाहिँ एउटा हाम्रो फर्स्ट स्टार्टिङै हाम्रो कला मन्दिरको परिसरबाट भएको थियो है। जुन चाहिँ एक वर्षको मनाइ पनि त्यो पनि मनाइँदैछ र साथैमा हाम्रो असार 15को पनि हामीले सानो एउटा कार्यक्रम राखेको थियौँ है। किनभने अहिले यो हाम्रो यो जुन चाहिँ कस्टमहरू भयो, ट्रेडिसन भयो, हराउँदै गएको छ है अहिलेको नानीहरूले। त्यही कारण अलिकति अब हामीले त खेतीबारी त छैन, तर पनि हामीले अलिकति बोलमै रोपेर भने उहाँलाई एउटा जान्नु दिनु खोजेको कि हाम्रो यस्तो प्रकारले हुन्थ्यो हुन्छ है खेत बारीतिर भनेर चाहिँ उहाँहरूलाई चाहिँ जनाउनु मात्रै चाहेको।
र आज एउटा के देख्यो भन्दाखेरि जुन चाहिँ गोर्खा समूह हाटको जति पनि तपाईँहरू हुनुहुन्छ है, आज यो मजाले एउटा जुन चाहिँ असार 15 भन्छौँ हामीले, दही चिउरा खाने दिन है, यो धानहरू पनि बडो मजाले रोपेकोहरू देख्यौँ, भित्र सानसानो स्टोर भयो नि थियो। आज यो धेरै रमाइलो भयो। तर यो एउटा के देख्यो भने गोर्खा समूह हाटको जति पनि सदस्यहरूले आज तपाईँहरूलाई एउटा खदा नलाएको रहेछ, तपाईँहरू एकदम हामीले देखेको आँखाभरि आँसु थियो। त्यो विषयमा अलिकति दिदीले बताउनुहोस्।
है, हामीले अब राम्रो काम गरेको है सबैसित प्रत्यक्ष छ र नगरवासी मात्र नभएर बाहिरका मानिसहरू सबै पब्लिकली सबै खुसी हुनुहुन्छ है। र यहाँ गोर्खे हाट समूह हामीले यहाँबाट स्टार्ट गरेर जति पनि बजारसम्म पुग्यौँ र उहाँहरू आएर आज जुन चाहिँ मान सम्मान पायौँ र त्यसलाई हामी एकदमै गर्वित महसुस गर्दै हामीलाई खुसी लाग्यो कि हामीले सही मार्ग उहाँहरूलाई देखाउन सकेछौँ है। अनि हामी पनि सही छौँ भन्ने चाहिँ हामीलाई एकदमै गर्वित फिल भइरहेको छ। हामी यहाँ एकदमै खुसी छौँ।
र तपाईँले जुन चाहिँ एउटा समय दिनुभयो त्यो समयलाई एकदम धेरै धेरै धन्यवाद छ है। आउँदो दिनमा पनि तपाईँहरूले अझ राम्रो कार्य गर्नुहुन्छ भन्ने आशा राख्दै म तपाईँसँग बिदा लिन चाहन्छु। Thank you.
धन्यवाद।
र हाम्रो गोर्खे हाट समूहको कर्मठ सदस्य जोसन बमजनजीको पनि आज जन्मदिन भएकोले उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। सम्पूर्णले उहाँलाई ह्याप्पी बर्थडे भनिदिनुहोस्।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।